श्रम सङ्गठनको 112औं वार्षिक सम्मेलनको उच्चस्तरीय सत्र अन्तर्गत ग्लोबल कोलिसन फर सोसियल जस्टिसको समुद्घाटन समारोहमा सम्बोधन। स्विजरल्यान्ड तथा जर्मनीका महामहिम राष्ट्रपतिज्यूहरू श्री भियोला एमहर्ड र डाक्टर फ्र्याङ्क वाल्टर स्टेनमायरसँग द्विपक्षीय भेटघाट गरी सम्माननीय राष्ट्रपतिज्यू तथा उहाँको प्रतिनिधिमण्डल आज स्वदेश फर्किएको छ। उक्त भ्रमणका बारेमा सम्प्रेषित प्रेस विज्ञप्ति, ट्विटर लगायतका विभिन्न सञ्चार माध्यमहरूबाट प्रवाह भएका सूचनाका बारेमा तपाईहरू अवगत नै हुनुहुन्छ। तथापि यस भ्रमणका बारेमा म यहाँहरूलाई संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम मिति 2081 जेठ 30 गते तदनुसार 12 जुन 2024 का दिन सम्माननीय राष्ट्रपतिज्यूले स्विजरल्यान्डका राष्ट्रपति महामहिम श्री भियोला एमहर्डसँग बर्नमा द्विपक्षीय भेटवार्ता गर्नुभयो। सो अवसरमा उहाँहरूले नेपाल स्विजरल्यान्ड सम्बन्धका विविध पक्षमा छलफल गर्नुभई द्विपक्षीय सम्बन्धको विद्यमान अवस्थाका बारेमा सन्तोष व्यक्त गर्नुभयो। उक्त भेटवार्ताका क्रममा नेपाल स्विजरल्यान्डबीच विकास सहयोग, उच्चस्तरीय भ्रमणको आदान प्रदान, सांस्कृतिक एवं जनस्तरको सम्बन्ध विस्तार लगायतका द्विपक्षीय सम्बन्धका सबै पक्षहरूमा छलफल भयो। विशेष गरी कृषि, ऊर्जा तथा दिगो पर्यटन विकासका क्षेत्रमा लगानीका सम्भावना तथा जलवायु परिवर्तनका नकारात्मक असरहरू विरुद्ध लड्ने र पर्वतीय पर्यावरण बचाउने विषयहरूमा छलफल केन्द्रित भए। सम्माननीय राष्ट्रपतिज्यूले नेपालको सामाजिक आर्थिक विकास, सङ्घीयताको कार्यान्वयन र शान्ति प्रक्रियामा गरेको सहयोगका लागि स्विजरल्यान्ड सरकारलाई धन्यवाद दिनुभयो। यसैगरी स्विजरल्यान्डका महामहिम राष्ट्रपतिज्यूले नेपाल समृद्धितर्फ अगाडि बढिरहेकोमा सन्तोष व्यक्त गर्नुभयो। साथै उहाँले जनस्तरमा विस्तारित सम्बन्ध, दुई मुलुक बीचको भौगोलिक समानता तथा उच्चस्तरीय भ्रमण आदान प्रदान लगायतका विषयमा आफ्नो धारणा राख्नुभयो। सो अवसरमा सम्माननीय राष्ट्रपतिज्यूले स्विजरल्यान्डका महामहिम राष्ट्रपतिज्यूलाई नेपाल भ्रमणका लागि निमन्त्रणा गर्नुभयो। भ्रमणको दोस्रो दिन अर्थात् मिति 2081 जेठ 31 गते तदनुसार 13 जुन 2024 का दिन सम्माननीय राष्ट्रपतिज्यूले जेनेभामा आयोजना भएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 112औं वार्षिक सम्मेलनको उच्चस्तरीय सत्र अन्तर्गत ग्लोबल कोलिसन फर सोसियल जस्टिसको समुद्घाटन समारोहमा मुख्य वक्ताको रूपमा सम्बोधन गर्नुभयो। सो अवसरमा सम्माननीय राष्ट्रपतिज्यूले श्रमिकहरूको सामाजिक न्याय सुनिश्चित गर्न नेपाल सरकारले लिएका प्रमुख कदमहरूको बारेमा प्रकाश पार्नुभएको थियो। उहाँले जलवायु परिवर्तनका नकारात्मक असरहरू र यसले सामाजिक न्याय सुनिश्चित गर्नमा थपिएका चुनौतीका बारेमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गर्नुभयो। सम्माननीय राष्ट्रपतिज्यूले नेपालले श्रमिकको हक अधिकार सुनिश्चित गर्न गरेका प्रयास तथा उपलब्धि तथा नेपालको संविधानमा सामाजिक न्यायलाई मौलिक अधिकारका रूपमा प्रत्याभूत गरेको लगायतका विषयहरू प्रकाश पार्नुहुँदै नेपाल श्रम सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिप्रति पूर्ण प्रतिबद्ध रहेको कुरा व्यक्त गर्नुभयो। साथै उहाँले नेपालको संविधान र अन्तर्राष्ट्रिय श्रम सङ्गठनले परिकल्पना गरे अनुसार सबैलाई र सबै क्षेत्रहरूका लागि सामाजिक न्याय आत्मसात गर्न नेपाल सरकार प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, श्रम जगत नै हो जसले विश्वलाई समृद्ध बनाएको छ। श्रमको प्रतिफलको न्यायोचित हिस्सा कामदारको हातमा पुग्ने कुरा सुनिश्चित गर्नु हाम्रो साझा दायित्व हो भने यो नै सामाजिक न्याय हो। सम्माननीय राष्ट्रपतिज्यूले विश्वका सबै मुलुकहरूलाई आप्रवासी कामदारहरूको कामको सम्मान गर्न र आफ्ना नागरिक सरह व्यवहार गर्न आह्वान गर्नुभयो। सम्बोधनको क्रममा सम्माननीय राष्ट्रपतिज्यूले कार्बन उत्सर्जनमा अत्यन्त न्यून योगदान भए तापनि नेपालले जलवायु परिवर्तनको ठूलो भार वहन गर्न परिरहेको बताउनुभयो। सामाजिक न्यायको कुरा गरिरहँदा जलवायु न्यायको विषय बिर्सन हुँदैन भन्ने कुरालाई उहाँले विशेष जोड दिनुभयो। त्यसैगरी सम्माननीय राष्ट्रपतिज्यूले दिगो शान्ति र दिगो आर्थिक विकासका लागि सामाजिक न्यायको केन्द्रीय भूमिकाबारे चर्चा गर्नुहुँदै सामाजिक न्याय सम्बन्धी विश्वव्यापी गठबन्धनको सुरुवात भएकोमा खुसी व्यक्त गर्नुका साथै उहाँले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदर्शको रूपमा रहेको सामाजिक न्याय सबैका लागि र सबै क्षेत्रमा अङ्गीकार गर्ने दिशामा एक भद्र समर्थन र साझा प्रतिबद्धता रहेको उल्लेख गर्नुभयो। सोही दिन अन्तर्राष्ट्रिय श्रम सङ्गठनका महानिर्देशक श्री गिलबर्ट हुब्बोले सम्माननीय राष्ट्रपतिज्यूसँग शिष्टाचार भेट गर्नुभएको थियो। सम्माननीय राष्ट्रपतिज्यूले अन्तर्राष्ट्रिय श्रम सम्मेलनको दौरान उद्घाटन गरिएको ग्लोबल कोलिसन फर सोसल जस्टिसका मुख्य वक्ताको रूपमा निमन्त्रणा गर्नुभएकोमा महानिर्देशकलाई धन्यवाद व्यक्त गर्नुहुँदै नेपाल र अन्तर्राष्ट्रिय श्रम सङ्गठन बीचको सहकार्यका बारेमा छलफल गर्नुभयो। उहाँले महानिर्देशकज्यूलाई नेपाल भ्रमणको लागि निमन्त्रणा पनि गर्नुभएको छ। सोही दिन अपराह्न सम्माननीय राष्ट्रपतिज्यूले ओल्ड जेनेभा सहरको अवलोकन भ्रमण गर्नुभयो। सो अवसरमा उहाँलाई Council of State of Canton of जिनेभाका अध्यक्ष महामहिम श्री नाथाली फोन्टानेटले जेनेभा टाउन हलमा स्वागत गर्नुभएको थियो। स्विजरल्यान्डको भ्रमण सफलतापूर्वक सम्पन्न गरी सम्माननीय राष्ट्रपतिज्यू मिति 2081 असार 1 गते तदनुसार 15 जुन 2024मा जर्मनीको राजधानी सहर बर्लिन पुग्नुभयो। जर्मनीको भ्रमणको दोस्रो दिन अर्थात् 2081 असार 2 गते सम्माननीय राष्ट्रपतिज्यूले पोट्सड्यामको भ्रमण गर्नुभई जलवायु परिवर्तन सम्बन्धी संस्थाहरू German Research Centre for Geoscience GFZ, Research Institute for Sustainability RIFS तथा Potsdam Institute for Climate Impact Research PIK का प्रतिनिधिहरूले गर्नुभएको छुट्टा छुट्टै प्रस्तुतिकरणमा सहभागी हुनुभयो। सो अवसरमा उहाँले जलवायु परिवर्तनको क्षेत्रमा नयाँ अध्ययन अनुसन्धानहरू भइरहेकोमा सराहना गर्दै यस प्रकारका अध्ययन अनुसन्धान तथा प्रविधिहरूबाट नेपाल जस्ता जलवायु परिवर्तनबाट प्रताडित मुलुकहरू समेत लाभान्वित हुनुपर्नेमा जोड दिनुभयो। साथै उहाँले यो मुद्दालाई उच्च प्राथमिकताका साथ सम्बोधन गर्न विश्वका सबै देश तथा सरोकारवालाहरूले पहलकदमी लिन अति जरुरी रहेको उल्लेख गर्नुहुँदै विकसित मुलुकहरू विशेष गरी अधिक कार्बन उत्सर्जन गर्ने मुलुकहरूले यस विषयमा थप जिम्मेवारी लिनुपर्ने धारणा राख्नुभयो। साथसाथै उहाँले विज्ञानले समाधान दिनु पर्यो, विकसित मुलुकले के गर्ने, विकासशील मुलुकले के गर्ने भन्ने विषयमा विज्ञानले पनि एउटा तर्कसङ्गत र अनुसन्धानमूलक नीतिहरू प्रस्तुत गर्नु जरुरी छ भन्ने कुरा पनि सुझावको रूपमा राख्नुभयो। तत्पश्चात मिति 2081 असार 3 गते तदनुसार 17 जुन 2024मा सम्माननीय राष्ट्रपतिज्यूले जर्मनीका राष्ट्रपति महामहिम डाक्टर फ्र्याङ्क वाल्टर स्टाइनमायरसँग बर्लिन स्थित राष्ट्रपति भवनमा द्विपक्षीय भेटवार्ता गर्नुभयो। बैठक प्रारम्भ हुनुभन्दा अगाडि सम्माननीय राष्ट्रपतिज्यूलाई जर्मनीका महामहिम राष्ट्रपतिज्यूले राष्ट्रपति भवनमा न्यानो स्वागत गर्नुभयो। सो अवसरमा सम्माननीय राष्ट्रपतिज्यूको सम्मानमा गार्ड अफ अनर दिइएको थियो। सम्माननीय राष्ट्रपतिज्यूले राष्ट्रपति भवनमा राखिएको अतिथि पुस्तकमा हस्ताक्षर गर्नुभए पश्चात दुई राष्ट्र प्रमुखहरूबीच छुट्टै कुराकानी समेत भएको थियो। प्रतिनिधिमण्डल स्तरमा भएको द्विपक्षीय भेटवार्ताको क्रममा विकास सहयोग, व्यापार, पर्यटन, लगानी र व्यावसायिक तालिममा केन्द्रित हुँदै दुवै पक्षबाट नेपाल जर्मनी सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भयो। छलफलका क्रममा सम्माननीय राष्ट्रपतिज्यूले कृषि, पर्यटन र जलस्रोत लगायतका विकास प्राथमिकताका बारेमा प्रकाश पार्दै यी क्षेत्रहरूमा जर्मन सहयोग र लगानीका लागि निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्नुभयो। दुवै देशका राष्ट्रपतिज्यूहरूले जलवायु परिवर्तन, अल्पविकसित मुलुकबाट नेपालको स्तरोन्नति, कानुनमा आधारित अन्तर्राष्ट्रिय व्यवस्था तथा साझा चासोका क्षेत्रमा संयुक्त राष्ट्रसङ्घ लगायतका बहुपक्षीय मञ्चहरूमा सहयोग आदान प्रदान गर्ने विषयमा छलफल गर्नुभयो। साथै सम्माननीय राष्ट्रपतिज्यूले नेपालको संविधानले लोकतन्त्रमा आधारित समाजवाद उन्मुख अर्थव्यवस्था अङ्गीकार गरेको उल्लेख गर्नुहुँदै मित्र राष्ट्र जर्मनीले अवलम्बन गरेको नीतिसँग नेपालको उक्त व्यवस्था नजिक रहेको बताउनुभयो। यसै गरी छलफलको क्रममा उहाँले युक्रेनमा युद्धबन्दीको रूपमा रहेका निर्दोष 6 नेपाली नागरिकहरूको रिहाईको लागि जर्मन सरकारको सहयोगको लागि पनि अपिल गर्नुभयो र उनीहरूको हकहितको लागि जर्मन सरकारको सहयोगको लागि पनि अनुरोध गर्नुभयो। सन् 1986 पश्चात नेपालबाट राष्ट्राध्यक्ष तहमा जर्मनीमा भएको यो पहिलो भ्रमण हो। सम्माननीय राष्ट्रपतिज्यूले जर्मनीका महामहिम राष्ट्रपतिज्यूलाई नेपालको औपचारिक भ्रमणका लागि निमन्त्रणा समेत गर्नुभयो। भ्रमणकै क्रममा सम्माननीय राष्ट्रपतिज्यूले बर्लिनस्थित नेपाली राजदूतावासको अवलोकन भ्रमण पनि गर्नुभएको थियो भने स्विजरल्यान्ड तथा जर्मनीका लागि नेपाली राजदूतहरूले सम्माननीय राष्ट्रपतिज्यूको सम्मानमा स्वागत समारोह तथा रात्रिभोजको आयोजना गर्नुभएको थियो। यसै गरी यो जर्मनीसँग भएको भेटघाटमा सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ लुफ्थान्सा एयरलाइन्सको यातायात यसको सर्भिस सुचारू गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्नको लागि पनि अनुरोध गर्नुभएको छ। लामो समयको अन्तरालपछि राष्ट्र प्रमुखको तहमा सम्पन्न मित्र राष्ट्र स्विजरल्यान्ड र जर्मनीको भ्रमणबाट ती मुलुकहरूसँगको द्विपक्षीय सम्बन्ध थप सुदृढ र प्रगाढ बनाउन मद्दत पुगेको छ। साथै अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा ग्लोबल कोलिसन फर सोसियल जस्टिसको उद्घाटन समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको विशेष सम्बोधनबाट नेपालको सामाजिक न्यायप्रतिको प्रतिबद्धता तथा विश्वको चिन्ताको रूपमा रहेको जलवायु परिवर्तनको नकारात्मक असरले सामाजिक न्याय प्राप्तिमा थपिएका अतिरिक्त चुनौती लगायतका विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनु भएको छ। समग्रमा सम्माननीय राष्ट्रपतिको भ्रमण अत्यन्त फलदायी एवं सफल भएको छ। यस भ्रमणबाट नेपालको छवि र प्रतिष्ठा थप उचाइमा पुगेको विश्वास गरिएको छ। यस उच्च स्तरको भ्रमणको लागि मिलाइएको उत्कृष्ट प्रबन्ध तथा प्रदान गरिएको न्यानो आतिथ्यताका लागि सम्माननीय राष्ट्रपतिज्यूको तर्फबाट स्विस सरकार, जर्मन सरकार, अन्तर्राष्ट्रिय श्रम सङ्गठन लगायत काठमाडौँस्थित स्विजरल्यान्डको राजदूतावास, जर्मनीको राजदूतावास तथा जेनेवा तथा बर्लिनस्थित नेपाली राजदूतावासहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै भ्रमणका बारेमा सूचना सम्प्रेषित गर्ने सञ्चार कर्मी मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।